विद्यालय शिक्षामा सरकारले वर्षेनी 70 अर्ब रुपैयाँ भन्दा धेरै पैसा खर्च गर्छ, तर अभिभावकहरू सरकारी विद्यालयमा राम्रो पढाइ भएन भन्दै आफ्ना नानीहरूलाई निजी विद्यालय पठाउँछन्। निजी विद्यालयको महँगो शुल्क अनि सरकारी विद्यालयमा शिक्षक, सङ्घ सङ्गठन अनि व्यवस्थापन समितिको नाममा हुने राजनीति अनि कतिपय ठाउँमा त वर्षैभरि पाठ्यपुस्तकको अभाव। यस्तो अवस्थामा कसरी सुध्रिएला विद्यालय शिक्षा? आजको साझा सवालको बहस। साझा सवालमा विद्या चापागाईको नमस्कार। विद्यालय शिक्षा सुधार्ने भन्दै यस पटकदेखि एसएलसीमा कोही पनि फेल नहुने ग्रेडिङ प्रणाली लागू गरिएको छ। एसएलसीमा यो नयाँ प्रणाली बाहेक विद्यालय क्षेत्र सुधारका लागि अरू के के प्रयासहरू भइरहेका छन् त? आज साझा सवालमा हामी यही विषयमा छलफल गर्दैछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र निजी विद्यालयकी सञ्चालक गीता राणा, उहाँ सांसद पनि हुनुहुन्छ। अनि हामीसँग 65 जना सहभागीहरू पनि हुनुहुन्छ। म कार्यक्रमको सुरुवात पनि सहभागीहरूबाटै गर्छु। महिला सहभागीले हात उठाउनु भएको छ।
मेरो नाम सृजना सिंह हो। म चाहिँ माननीयज्यूलाई के प्रश्न राख्दैछु। यो जुन अहिले ग्रेडिङ सिस्टम भन्ने छ, ग्रेडिङ प्रणालीमा चाहिँ नि कोही पनि फेल नहुने, सबैजना पास हुने भन्ने सुनिरहेछौँ हामी अभिभावकहरूले, होइन? अब जुन यो डिई ग्रेड आउनेहरूले चाहिँ अब यो प्लस टूको स्कुलहरूमा चाहिँ भर्ना पाउँदैन भन्ने पनि सुनिरहेछौँ। त्यसले गर्दा चाहिँ हामी अभिभावकहरू एकदमै अन्यलमा छौँ। त्यस्तो जस्तै डिई आउने ग्रेड आउने विद्यार्थीहरूले चाहिँ नि के गर्ने त, उनीहरूको व्यवस्थापनको लागि चाहिँ नि के योजना बनाउनु भएको छ भन्ने चाहिँ प्रश्न।
धन्यवाद तपाईँलाई सृजनाजी। मन्त्रीज्यू, मैले जवाफ लिन्छु। यो ग्रेडिङ प्रणालीमा गएपछि चाहिँ के फरक हुन्छ?
यो 3 घन्टे परीक्षा प्रणालीको आधारमा जुन ढङ्गले एउटा विद्यार्थीको मूल्याङ्कन गर्ने जो परिपाटी छ, यो परिपाटीलाई चाहिँ बदल्नुपर्छ भनेर अलि पहिलेदेखि नै सुझावहरू आएका। अब म आइसकेपछि चाहिँ यो एक प्रकारले गृह कार्य गरेको कुरा थियो, यसलाई लागू गरियो भनेदेखि हाम्रो शिक्षामा एउटा महत्त्वपूर्ण आधारभूत परिवर्तनको दिशामा यसले सहयोग पुर्याउँछ भनेर यो ग्रेडिङ प्रणाली नै भन्छ। अब नेपाली शब्द अहिले बोलीचालीमा यही नै छ। यो दिशातर्फ हामी यसपटक गयौँ। अब यहाँले भन्नुभएको जस्तो सुरुमै यो फेल हुँदैन अरे, यो फेल पासभन्दा बाट हेर्ने जुन खालको कुरा छ, यसको विषयवस्तु हामीले शिक्षा मन्त्रालयले सायद बुझाउन सकेनौँ।
हजुर, जस्तो 5 किसिमको वर्गीकरण गरिएको छ होइन, ए बी सी डी ई सम्म। अब त्यो सी डी ई आउनेहरूको चाहिँ के हुन्छ त भन्ने उहाँको प्रश्न थियो।
हरेक विद्यार्थीमा, युवामा प्रतिभा हुन्छ। त्यो प्रतिभा चाहिँ पहिचान गराउनको लागि, त्यसलाई सही ढङ्गले चाहिँ मूल्याङ्कन गर्नको लागि एउटा यस्तो प्रणालीतर्फ हामी लगेका हौँ कि शिक्षकले विद्यार्थीलाई उसको कक्षा कोठामा उसको सिकाइको स्तर, उसका अरू क्रियाकलापको आधारमा एउटा मूल्याङ्कन गर्छ र त्यो हरेक दिन मूल्याङ्कन गर्दै गर्दै गएर जम्मा भएको कुरा चाहिँ यो चाहिँ एउटा चाहिँ स्तर हो। यो चाहिँ अब यसपटक जो तपाईँको प्रश्न छ कि यसपटक चाहिँ प्लस टूमा भर्ना हुन पाइँदैन कि भन्ने जो खालको कुरा छ, पहिलो कुरा यो भ्रमबाट मुक्त हुनु पर्यो। कुन विद्यार्थीले कहाँ भर्ना लिने भन्ने कुरा कलेजहरूले कस्तो कस्तो विद्यार्थीलाई लिने भनेर निर्णय गर्छन्। अहिले म आफै अध्यक्षता गर्ने उच्च शिक्षा माध्यमिक परिषद, जसलाई प्लस टू भन्छौँ हामीहरू, यसको बैठक बसेर हामीले एउटा चाहिँ टोली बनाएका छौँ, एउटा कार्यदल बनाएका छौँ। अब यो सम्बन्धमा समग्र भर्नाको सन्दर्भमा उच्च माध्यमिक शिक्षा परिषदको चाहिँ सोचहरू के हुन्छन्, मान्यता धारणा के हुन्छन् भनेर हाम्रो शिक्षा मन्त्रालयको महानिर्देशकको नेतृत्वमा टोली बनेको छ। त्यसले काम गर्छ र बैठक गरेर यी प्रश्नहरूको, यी उठिरहेका जिज्ञासाहरूको समाधान गर्नेछ।
एकैछिन, जस्तो हजुर, जस्तो ई ल्याउने भनेको 25% भन्दा तल, अब उसले आफूले पढ्न चाहेको अथवा रोजेको विषय पढ्न पाउँछ कि पाउँदैन त?
यो प्रणालीको एउटा महत्त्वपूर्ण विशेषता चाहिँ एउटा व्यक्तिको एउटा विषयमा उसको चाहिँ विशिष्टता छ भनेदेखि त्यही विषयमा उसले आफ्नो चाहिँ उच्च शिक्षा अध्ययन गर्ने अवसर प्राप्त गरोस्। त्यसभित्र पनि एउटा निश्चित स्तर चाहिँ आवश्यकता छ। त्यसो गर्दाखेरि यीमा आउनेको हकमा चाहिँ उसको अरू विषयहरू हेरिन्छ। अब उसले दुईटा विषयसम्म म चाहिँ आफ्नो ग्रेड वृद्धि गर्छु भनेर उसले माग गर्यो भने जाँच दिन पाउँछ उसले,
भनेपछि राम्रो ग्रेड ल्याउनको लागि पुनः परीक्षा दिने व्यवस्था पनि छ।
पुनः परीक्षा दिएर उसले आफूलाई बदल्नुपर्छ। यो नपढेर पास हुने होइन, यो झन् धेरै पढ्नुपर्ने, झन् धेरै मेहनत गर्नुपर्ने र आन्तरिक रूपमै रूपान्तरण गर्नुपर्ने प्रश्नसँग सम्बन्धित छ।
म एकचोटि फेरि सहभागीहरूको प्रश्न जिज्ञासा केही छन् भने लिन्छु यहाँनिर।
माधव लामिछाने, संस्कृत मावि रानीपोखरी। यो ग्रेडिङ सिस्टममा अहिले प्र्याक्टिकल विषयको र थ्योरीको एउटै बनाएर दिने भन्ने एउटा कन्फ्युजन आएको छ। एउटा विद्यार्थी प्र्याक्टिकलमा अब्बल हुनसक्छ तर थ्योरीमा ऊ कमजोर हुनसक्छ। त्यो दुइटैको समग्र मूल्याङ्कन गर्दाखेरि अन्याय हुँदैन भन्ने मेरो जिज्ञासा।
मैले जवाफ मन्त्रीज्यूबाट लिन्छु। म अहिले गीताजीकामा आउँछु।
हामी यो प्रणालीमा जानुका थुप्रै कारणहरू छन्। हामीले वास्तवमा चाहिँ गुणमा रूपान्तरण गर्न खोजेका हौँ। शिक्षकको पढाउने तरिका कक्षा कोठामा चाहिँ त्यसमा चाहिँ रूपान्तरण हुनुपर्छ र विद्यार्थीको पनि ग्रहण गर्ने जो पक्ष छ त्यसलाई पनि विकास गर्नुपर्ने हुन्छ। अहिले हामीले चाहिँ एसएलसीमा सुरु गऱ्यौँ, प्रवेशिका परीक्षामा सुरु गऱ्यौँ, यो 11-12 मा जान्छ, यो 8-9 मा आउँछ र विश्वविद्यालयले सुरु गरेका छन्, तल पनि हामीले सुरु गरेका छौँ, पहिलेदेखि नै प्रयोग हुँदै आएको थियो। अर्को एउटा कारण चाहिँ हाम्रो अन्तर्राष्ट्रिय समकक्षताको कारण पनि हो। यो अरू देशहरू गइसके, हाम्राहरूले जो प्रमाणपत्र प्राप्त गरेका छन् त्यसलाई संसारका विभिन्न क्षेत्रमा गएर त्यसले चाहिँ मान्यता पाउनु पर्यो। यो भ्रम सिर्जना गरिएको छ। वास्तवमा विद्यार्थीको अब सैद्धान्तिक र प्रयोगात्मक दुइटैमा उसले कति स्तर प्राप्त गरेको छ उसको चाहिँ स्तर त्यसमा निर्धारण गरिएको हुन्छ। उसको चाहिँ सैद्धान्तिकको पनि उसको छुट्टै ग्रेड हुन्छ, बुझ्नु पर्यो। उसले प्रयोगबाट प्राप्त गरेको पनि छुट्टै हुन्छ र त्यो सबै देखाइन्छ।
गीताजी, तपाईँ हाल मधेसी जनअधिकार फोरम लोकतान्त्रिकबाट सांसद पनि हुनुहुन्छ अनि निजी विद्यालयहरूको सञ्चालक पनि। के फरक पार्छ यो ग्रेडिङ सिस्टमले, यो ग्रेडिङ प्रणालीले बालबालिकाको भविष्यमा?
यसको फाइदा पनि छ, बेफाइदा पनि छ, हैन।
अलिकति फाइदाको कुरा गरौँ पहिला।
माध्यमिक शिक्षालाई दुई तहमा बाँडेको छ, 1 देखि 8 सम्म, जसलाई चाहिँ आधारभूत शिक्षा भनेछ र यो अनिवार्य शिक्षा हो, जसमा चाहिँ हरेक विद्यार्थीले जानै पर्छ। त्यसतर्फ त अहिले ग्रेडिङको कुरा नगरौँ। अब अर्को के छ भने 9 देखि 12 सम्मको भनेर माध्यमिक शिक्षा भनेछ। यो लागू भइसकेपछि के हुन्छ भन्दाखेरि विद्यार्थीले 4 वर्ष मौका पाउँछ। यो चाहिँ एउटा सिस्टम हो। उसले 9मा फेल भए तापनि उसलाई 10मा पठाउन सकिन्छ, तर उसले के छ 9मा फेल भएका विषयहरूलाई उसले उत्तीर्ण चाहिँ गर्नैपर्छ। फेरि 10मा पनि ऊ फेल भयो भने पनि, जस्तो अहिले जुन ग्रेडिङका कुराहरू आइरहेछ, उसले पढ्नु पाइँदैन कि भन्दा विषय होइन, पढ्नु पाइन्छ। उसले 9देखि 10मा पनि जानु पाउँछ, 10देखि 11मा पनि जानु पाउँछ, 11देखि 12 पनि जानु पाइन्छ। तर 12मा पुगिसकेपछि उसले जुन जुन विषयहरू रोजेको छ ती विषय चाहिँ उसले पास गर्नै पर्छ,
भनेपछि 10 कक्षा पुगेर पनि 9 कक्षामा फेल भएको विषयमा अथवा नम्बर कम आएको विषयमा उसले फेरि जाँच दिन पाउँछ।
फेरि जाँच दिन्छ। यो चाहिँ अन्तर्राष्ट्रिय नियम यो हो। त्यहाँ चाहिँ विद्यालयले नै परीक्षा लिने भएकोले विद्यालयहरूलाई सजिलो छ। 9मा फेल भएका विषयहरूलाई पनि उसले पास चाहिँ गराउँछ,
9 फेल भयो, 10मा उसले 9को पनि जाँच दियो, 10मा पास भएर गयो, फेरि एक विषय लागेछ भने उसले फेरि पढ्न पाउने कि नपाउने 11?
पाइन्छ सबैमा। उसले 4 वर्षसम्ममा 9मा विषय लागे पनि उसले 10मा जानु पाइन्छ, 10मा फेल भए पनि 11मा जानु पाइन्छ। त्यो ग्रेडिङ भनेको नै त्यही हो। उसले 4 वर्षसम्म उसले समय पाउँछ र उसले आफ्नो विषय चेन्ज गर्छ। भोलि उसले त्यो विषय पढ्नै सक्दैन भने त्यो विषय किन गर्छ, उसले छोड्छ, अर्को विषयमा जान्छ। केही अनिवार्य विषयहरू त रहन्छ, तर उसले त्यो 4 वर्षभित्रमा सबै विषयलाई चाहिँ पास गर्नुपर्छ। फेरि
कुन सेक्टर उसले जानिसकेको हुन्छ, अर्को सेक्टर जाँदा त फेरि जग बनाएको जस्तो गाह्रै होला नि।
तपाईँको परिचय पनि।
होइन,
म प्रेम प्रसाद बस्याल हो, दक्षिणकाली नगरपालिका, काठमाडौँ।
अब हामीले कति राख्छ त पूर्णाङ्क? यदि 500 को छ भने उसले 500 बराबरको परीक्षा त पास गर्नुपर्छ नि त। र अन्तिममा उसले जुन सर्टिफिकेट पाउँछ त्यो सर्टिफिकेटमा त उसले यति अङ्कको परीक्षा पास गरिसक्यो भन्छ। तर खालि उसलाई सजिलो फाइदा चाहिँ के छ भन्दाखेरि त्यो वर्ष उसले नसक्यो भने अर्को वर्ष सक्छ। किन विद्यार्थीहरू के हुन्छ, मेच्योर हुँदै जान्छ। अहिले त 40% मात्रै उत्तीर्ण भइरहेछ, 60% त त्यहीँ बस्यो। त्यो 60% त्यहाँ रोकिँदैन। त्यो चाहिँ अब केमा जान्छ भने 11मा जान्छ। सायद 11मा जाँदाखेरि उसले अझ बढी मेहनत गर्छ कि, होइन? त्यसरी जाने चाहिँ यो ग्रेडिङ सिस्टमको कारणै त्यही हुन्छ, एक वर्ष उसलाई नरोक्ने।
तपाईँले बेफाइदा पनि छ भन्नुभएको थियो।
अब यसको बेफाइदा चाहिँ के छ भने कम्पिटिसन हुँदैन धेरै, यहाँ प्रतिस्पर्धा त्यहाँ कम हुन्छ।
प्रतिस्पर्धा कम हुन्छ,
अब तपाईँको भनौँ न ए ग्रेडमा ल्याउने 90 छ भने पनि त्यही आइरहेछ, त्यो 10 भित्रमा त्यही आउँदाखेरि पनि अलिकति यसले कम्पिटिसनलाई चाहिँ कम गर्छ कि भन्ने कुरा भयो। र दोस्रो बेफाइदा चाहिँ के हुन्छ भने विद्यार्थीहरू जुन अहिले उच्च शिक्षातर्फमा नगएर त्यो व्यावसायिक तर्फमा पनि जाने आकर्षण हुने सम्भावना चाहिँ बढी छ। व्यवसाय गर्ने, आम्दानी गर्ने, त्यो नराम्रो भन्दाखेरि एउटा उसले जुन बेसिक एजुकेसन पाउनुपर्ने त्यो पाउनु पनि पर्छ होला, नराम्रो त भन्दैन होइन हाम्रो जस्तो देशमा, तर सबैका सबै अब खालि रोजगारीतर्फमा गए, सबैले मात्र व्यवसायतर्फमा गयो भने उच्च शिक्षालाई चाहिँ यसले असर पार्छ, त्यो चाहिँ बेफाइदा हुनसक्छ।
त्यो नराम्रो होला र फेरि? म एकचोटि सहभागीहरू कहाँ पुग्छु।
राजेन्द्र प्रसाद चौधरी, म सिराहाबाट प्रतिनिधित्व गरेको छु अभिभावकको तर्फबाट। मेरो एउटा प्रश्न के छ भने यो जुन ग्रेडिङ प्रणालीबाट जुन यो प्र्याक्टिकलको मार्क पनि जोडेर चाहिँ मूल्याङ्कन गर्ने जुन पद्धति जुन कुरा आएको छ, खास गरिकन सामुदायिक विद्यालयमा र इभेन तराईका बोर्डिङहरूमा पनि प्र्याक्टिकल बहुत कम हुँदो रहेछ। प्र्याक्टिकल त मलाई लाग्छ साइन्समा हुँदै हुँदैन जस्तो लाग्छ मलाई प्र्याक्टिकल, त्यही पनि प्र्याक्टिकल नम्बर दिइन्छ। अङ्ग्रेजी चाहिँ 10 लाइन बोल्न सक्दैन, तर त्यही पनि उसले प्र्याक्टिकल पास गरेको हुन्छ। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने यो प्र्याक्टिकलको नम्बर जोडेर जुन उसको योग्यता क्रम जुन माप्ने जुन एउटा सिस्टम जुन यो ग्रेडिङमा लागू गरेको छ, मलाई के लाग्छ भने यसले गर्दाखेरि विद्यार्थीको जुन यो गुणस्तर झन् खस्किन्छ मलाई जस्तो लागिरहेको छ।
हस्, धेरै धन्यवाद चौधरीजी तपाईँलाई। शैक्षिक गुणस्तर वृद्धि गर्न नसकेपछि अनि हरेक वर्ष चाहिँ एसएलसीमा आधाभन्दा धेरै विद्यार्थीहरू फेल भएपछि सरकारले ग्रेडिङ प्रणाली लागू गर्यो भन्नेहरू पनि धेरै छन्। अब विद्यार्थी फेल भएनन् भन्ने देखाएर लाज ढाक्ने काम गर्दैमा पढाइको गुणस्तर चाहिँ सुध्रिएला त मन्त्रीज्यू?
हामीले यति धेरै शिक्षामा लगानी गरेका छौँ। हामीले यो प्रणालीमा जानुको पछाडि हाम्रो लगानी कति सार्थक भयो भन्ने कोणबाट पनि हामी यो निर्णयमा पुगेका छौँ। म तपाईँको मधेस तराईतिरको समस्याको बारेमा या कमजोर अरू ठाउँको कुराको बारेमा सहमत छु। गीताजीले भन्नुभएको अहिलेको एउटा प्रश्नमा प्रतिस्पर्धाको पक्ष चाहिँ कमजोर हुन्छ कि भन्ने जो कुरा छ नि, हामी यो पनि एउटा बहस आएको छ। तर हामीले यस्तो ढङ्गको तलदेखि माथिसम्म प्रणाली बसाल्नु पर्यो कि ऊभित्र भएको प्रतिभालाई सर्वाधिक राम्रोसँग प्रस्फुटित हुने दिशातर्फ लैजानु पर्यो। त्यसो गर्दा त्यो प्रयोगात्मक नम्बर दिने जो शिक्षकको नम्बर दिने तरिका गलत छ, उसको पढाउने तरिका गलत छ, बदल्ने त त्यहाँनिर हो। सक्छु।
भनेपछि मन्त्रीज्यू एकैछिन, तपाईँलाई पनि जानकारी रहेछ हाम्रो विद्यालय शिक्षाको गुणस्तर चाहिँ खस्केको छ, कम छ भनेर। अनि विद्यालय शिक्षाको गुणस्तर बढाउने कि फेल हुने प्रणाली नै हटाइदिने त?
यो कस्तो छ भनेदेखि हामीले जुन अङ्कको आधारमा नम्बर दिएका थियौँ, यो अङ्कको आधारमा दिने प्रणालीको चाहिँ मेरो विचारमा मैले त अस्ति यो 6 महिना जति भयो मन्त्रालयको जिम्मेवारी सम्हालेको, 2005तिर गरेको अध्ययनकै आधारमा यो प्रणालीलाई बदलेर अर्कोतिर लैजानु पर्यो भनेर व्यवस्थित ढङ्गले एउटा चाहिँ रिपोर्ट आएको रहेछ। अर्को म तपाईँहरूको जानकारीलाई भनौँ, 1 देखि 3 सम्म यो प्रणाली लागू भइसक्यो। 4 63 देखि कुरा गर्दा 4 देखि 7 पनि यो प्रक्रियामा छ। विश्वविद्यालयमा यो प्रक्रिया चाहिँ सुरु भइसकेको छ। एसएलसीमा सुरु गरेको कारण यति ठुलो बहसको विषयवस्तु भयो है। तर कुरा के छ त भन्दाखेरि यो हाम्रो राष्ट्रले अवलम्बन गर्नै पर्ने प्रणालीतर्फ गइसकेको कुरा हो। मैले त्यसलाई तीव्रता मात्रै दिएको छु।
हस्, म फेरि सहभागी कहाँ पुग्छु, त्यहाँ पछाडि महिला सहभागीको लिन्छु है त म।
म विजया लाल धनुषाबाट। यो ग्रेडिङ सिस्टमको मूल उद्देश्य चाहिँ सबैलाई पास गर्ने भन्दाखेरि यो यसपालिको जुन एसएलसी परीक्षामा जति चाहिँ सहभागी भएका छन् ती सबै विद्यार्थीहरू सबैको नाम निस्किन्छ त, सबैजना पास हुन्छ, सबैजना पेपरमा निकालिन्छ।
गीताजी,
यो ग्रेडिङ सिस्टमले सबैलाई पास गर्छ भनेको छैन। यो ग्रेडिङले त के भनेछ भने सबैले अवसर चाहिँ पाउँछ। अब फेरि किन 9मै फेल हुने, 10मा फेल भएर उसले जुन अवसर पाएन र घरैमा बस्ने अवस्था थियो त्यसलाई उसले अवसर दिन्छ।
यो ग्रेडिङलाई चाहिँ हामीले सबै पास हुन्छ भन्ने तर्फमा गयो भने चाहिँ यो गलत हुन्छ।
सिराहाबाट म सुरेन्द्र सिंह, माननीय मन्त्रीज्यूलाई, हाम्रो विद्यालय प्राविधिक विद्यालय पनि हो, गत सालै हामीले अभ्यास गरिसकेका विषयवस्तु हो यो ग्रेडिङ प्रणाली। प्र्याक्टिकल र थ्योरीको कुरा त जहाँसम्म छ ग्रेड सिटमा देखिन्छ, तर त्यही विद्यार्थीहरू जो एसएलसी दिएका छन्, टेक्निकल एसएलसी, ती विद्यार्थीको एक महिने ओजिटी सरकारद्वारा नै निर्देशित छ। ओजिटीको मूल्याङ्कन त्यहाँ राखिएको पाइँदैन।
त्यो त बुझिएन नि कुरा।
अन the job ट्रेनिङ भन्छ त्यसलाई।
हजुर,
त्यो एक महिनाको दिन्छ, त्यो एक महिनाको त्यो एसएलसी तालिमै हो, एक महिनाको त्यो विषयगत तालिम हो।
काम गर्दै तालिम लिने, काम पनि गर्ने तालिम पनि लिने।
त्यसको चाहिँ ग्रेड सिटमा कतै पनि उल्लेख भएको छैन। यो के हो?
ल, मैले जवाफ लिइहाल्छु।
तपाईँले ग्रेड सिट पाइसक्नुभयो?
हजुर, सबै गत सालै भइसक्यो, प्राप्त गरिसक्यो।
पाइसक्नुभयो हो। अब कुरा के रह्यो भने हामीले त्यसको आधारमा अहिले यो सामान्यीकरण गऱ्यौँ। अर्को कुरा अहिले प्राप्त भएका सबै पक्ष र अरू देशका सबै अनुभवलाई हेरेर त्यस्ता कतिपय व्यवहारिक प्रश्नहरू सम्बन्धित निकायको बैठक गरेर तिनीहरूलाई समाधान गर्नुपर्दछ। त्यसमा मेरो तर्फबाट मन्त्रीको हैसियतले त्यो सकारात्मक योगदान हुन्छ।
यो प्र्याक्टिकल भन्ने कुरा चाहिँ यो कतिवटा टेक्निकल विषय हुन्छ जहाँ विद्यार्थीलाई पढाउनु गाह्रो हुन्छ, बुझाउनु गाह्रो हुन्छ भने त्यो उसलाई प्र्याक्टिकली बुझाएको मात्रै हो। प्र्याक्टिकल भन्नाले कुनै छुट्टै होइन, त्यो त खालि एउटा के छ विद्यार्थीलाई के गर्दा चाहिँ बुझ्छ उसले, के गर्दा सजिलो हुन्छ, त्यो गराउने तरिका मात्रै हो प्र्याक्टिकल भनेको। हजुर।
त्यहाँ पछाडि तपाईँले के भन्न खोज्नुभयो? हात उठाउनु भएको छ महिला सहभागीले।
हमर नाम नगीना देवी शाह, घर जनकपुर। हमरा नजीके में विद्यालय छ सरकारी। हमर 4 गो बच्चा सरकारी में पढ़े, एगो भरखर SLC देलक, एगो 8 में, एगो 7 में, एगो 3 में। वहीन के पढ़ाई लिखाई में हम अथी सर मास्टर सबके कमजोरी देखै छी। पढ़ाई लिखाई में अपना पढ़बा लिखबा के बच्चा सबके बेसी अथी नहीं दैया, चासो नहीं दैया, आ बेसी अपना अथी में रहैया। एते सरकार के खर्चा करै छी, खर्चा कतऽ धै अभी, कोन क्षतिपूर्ति अथी सब दैया बच्चा सबके, कोन राशन पासन कथी सबमे खर्चा केलक, उ खर्चा पानी सब कतऽ रखैया अपन। एतेक है।
हस्, तपाईँलाई धेरै धन्यवाद। एकैछिन उहाँले भन्नुभएको कुरालाई तपाईँले अनुवाद गरिदिनुहुन्छ। ल,
म रेणु झा। उहाँले भन्नुभएको जुन छात्रवृत्ति पनि यहाँबाट हुन्छ सरकारी स्कुलमा, अघि तपाईँले नै भन्नुभएको थियो कि यति अरब रुपियाँ खर्च गरिन्छ, तर गरिबको बच्चालाई सरकारी स्कुलमा एडमिसन गर्दा केही उपलब्ध छैन, त्यहाँ पढाइ पनि राम्रो छैन, मास्टरले आफ्नो कर्तव्य पनि राम्रो निभाइरहेको छैन। उहाँको भनाइ त्यति।
हस्, धेरै धन्यवाद मन्त्रीज्यू।
यो उहाँले भन्नुभएको कुरा अहिले नेपालको यथार्थता हो र म त्यही उहाँहरूकै वरिपरिबाट म आफै निर्वाचित भएको महोत्तरी हो, वल्लो पल्लो हो।
त्यो कुरा तपाईँलाई थाहा छ भनेपछि नयाँ कुरा होइन तपाईँको लागि यो।
मैले होइन, मैले थाहा पाइराखेको अत्यन्तै ठुलो तहको समस्याभित्र पर्दछ। अहिले मैले आफूले पनि मन्त्री भएको 33औं दिनमा एउटा विद्यालय तहको जो पढाइ छ यसलाई बदल्ने एउटा अभियान अन्तर्गत म छु।
तर उहाँले भन्नुभयो शिक्षकहरूले विद्यार्थीको पढाइमा खासै ध्यानै दिँदैनन्, उनीहरूको ध्यानै अन्तै हुन्छ भनेपछि तपाईँले गर्न खोज्नुभएको सुधार त कागजमा मात्रै त होला नि बाँकी।
अहिले हाम्रो शिक्षा विधेयक 8औं संशोधन अहिले हाम्रो चाहिँ व्यवस्थापिका संसदको समितिमा गएको छ। त्यो मैले चाहिँ आग्रह गरेको थिएँ, यो शैक्षिक सत्र सुरु हुनु अगाडि नै यसलाई चाहिँ पास गरिदिनु पर्यो भनेर आग्रह गरेको छु। यो विधेयक ऐन बनिसकेपछि एउटा त शिक्षकहरूको समस्या त्यसले सम्बोधन गर्छ, शिक्षकलाई आलोचना पनि गर्नुपर्छ, शिक्षकहरूका समस्यालाई पनि हामीले सही ढङ्गले सम्बोधन गर्दै कक्षा कोठामा कसरी शिक्षकलाई केन्द्रित गर्ने पढाइमा हाम्रो त्यहाँनिर छ। अघि उहाँले उठाउनु भएको त्यो छात्रवृत्तिको कुरा पनि सही उठाउँछ, अत्यन्तै ठुलो मात्रामा विगतको छात्रवृत्ति व्यवस्था छ, तर त्यो जसले पाउनुपर्ने हो त्यसमा केन्द्रित छैन, सबैले प्राप्त गरेको छ। र मैले एउटा श्वेतपत्र नै जारी गर्न खोज्दैछु विगतको छात्रवृत्ति सम्बन्धी व्यवस्था। अर्को हाम्रो संविधानले अहिले चाहिँ महिलाहरूको, दलितहरूको, सीमान्तकृत समुदाय र अपाङ्गको लागि विशेष व्यवस्था गर भनेको छ र मैले यो चैतभित्रमा मस्यौदा पठाइसकेँ कानुन मन्त्रालयलाई।
त्यो विधेयकले शिक्षकहरूलाई राजनीति गर्न रोक्छ, ठेकेदारी गर्न रोक्छ? यो ऐनले त रोकेको छ, तैपनि खुल्लेआम भइरहेको छ विद्यालयमा राजनीति।
यो विषयमा हाम्रो राष्ट्रिय सहमति चाहिन्छ प्रमुख शक्तिहरूको बिचमा, राजनीतिक शक्तिहरूको बिचमा।
ए, भनेपछि शिक्षकलाई विद्यालयमा गएर पढाऊ, राजनीति नगर भन्नलाई राष्ट्रिय सहमति आवश्यक पर्छ।
त्यो कुरा म स्वीकार गर्छु, मैले लुकाउँदिनँ। मैले एकदम किन लुकाउँदिनँ भने यिनी शिक्षकहरू हुन् जसले निरङ्कुशता विरुद्ध धेरै महत्त्वपूर्ण भूमिका खेले। यिनी शिक्षकहरू हुन्, यो नेपाललाई गणतन्त्र सङ्घीयतामा लाने भूमिका खेले। मेरो यति भनाइ छ कि शिक्षकको रोल बदलियो।
ए, त्यही भएर तपाईँहरूलाई सजिलो बनाउनको लागि उहाँहरूलाई राजनीति गर्न दिएको विद्यालयमा, कति सजिलो कुरा।
मलाई एकछिन सक्न दिनुहोस्। हो, एकछिन एकछिन मलाई सक्न दिनुहोस्, एकछिन पर्खनुहोस्। यो शिक्षक भनेको एउटा प्राज्ञिक मान्छे हो, एउटा बुद्धिजीवी हो। तिमी राजनीति नगर भनेर राजनीति नहुने होइन। अहिले गर्नुपर्ने कुरा चाहिँ शिक्षकलाई यो बुझाउन जरुरी छ, पार्टीलाई लेबी तिरेको आधारमा, जुलुसमा गएको आधारमा, भोट मागिदिएको आधारमा शिक्षकको भूमिका हुँदैन। शिक्षकको भूमिका कक्षा कोठामा गएर हुन्छ, पढाइमा केन्द्रित गरेर हुन्छ, आफूलाई व्यवस्थित गरेर हुन्छ। मेरो जोड चाहिँ उसको ट्रेड युनियन अधिकारलाई म रोक्न सक्दिनँ, तर त्यो ट्रेड युनियन अधिकार अन्तर्गत चाहिँ शिक्षकलाई कक्षा कोठामा पुर्याउने गरी त्यो व्यवस्थामा म निश्चित रूपमा लागेको छु।
मन्त्रीज्यूको कुरा सुन्दा चाहिँ तपाईँहरूको हिजोको द्वन्द्वकालमा अथवा अरू राजनैतिक दलहरूलाई विभिन्न कार्यक्रमहरूमा सघाए बापत गुणको बदला गुण अनि विद्यालयमा शिक्षकले पढाउन नपर्ने त्यस्तो व्यवस्था गरेको, गुण तिरेको तपाईँहरूले,
यो अहिलेको द्वन्द्वको कुरा होइन। हिजो ऊ पृष्ठभूमि तयार पार्थो परिवर्तनको, आज उसले संविधान लागू गर्नु पर्यो, उसले शिक्षामा परिवर्तन ल्याउनु पर्यो, उसले समृद्ध राष्ट्र बनाउने दिशामा आफ्नो भूमिका बदल्नु पर्यो। म त काम नगर्ने, बिदा दिनुपर्ने शिक्षकलाई बिदा दिनेमा छु, तर परराष्ट्र मन्त्रालयमा राम्रा मान्छे आउँछन् भने शिक्षामा पनि राम्रा टिचरहरू आउनु पर्यो, गुणमा आधारित आउनु पर्यो, बदलिनु पर्यो।
ती चाहिँ तपाईँका कार्यकर्ता हुनु पर्यो, राजनैतिक दलका कार्यकर्ता हुनु पर्यो।
त्यो कार्यकर्ता जसका हुन् मलाई छैन। म त यति कुरा भन्न सक्छु कि शिक्षकको ट्रेड युनियन अधिकारलाई रोक्ने कुरा न अन्तर्राष्ट्रिय रूपमा मान्य छ, न हाम्रा जस्ता देशहरूलाई मान्य छ। तपाईँले त्यो रोकेर गर्छु भन्नु भने सफल पनि हुँदैन।
राजनीति गर्न चाहिँ छुट त्यसो भए।
राजनीतिक कुरा मैले गरिराखेको छैन। मैले अघि पनि भने, मेरो कुराले प्रष्ट भइसकेको छ कि शिक्षकको भूमिका शिक्षण सिकाइमा केन्द्रित हुनु पर्यो।
ट्रेड युनियनमा मात्रै तपाईँले भन्नुभएको जस्तो ट्रेड युनियनमा मात्रै सीमित छ त अहिलेका शिक्षकहरूका सङ्घ सङ्गठन?
अहिले छैन। अहिले नेपाली काङ्ग्रेस भर्खर अधिवेशन सिद्धियो, 114 जना उम्मेदवार हुनुहुन्थ्यो। अनि एमालेको केन्द्रीय कमिटी हुन्छ, हाम्रै पार्टीसँग सम्बन्धित कमिटी हुन् कि यो खालको अवस्थाबाट शिक्षामा क्रान्ति हुँदैन, परिवर्तन आउँदैन। समृद्ध राष्ट्र बनाउने हो र गन्तव्य नेपाल बनाउने हो भने शिक्षामा परिवर्तन जरुरी छ। त्यसको नेतृत्व शिक्षकले गर्नुपर्छ। शिक्षकका समस्या, पेसागत समस्या हल गर्न हामी लाग्दछौँ। समुदायको पनि भूमिका हो। मेरो गाउँको स्कुलमा शिक्षकले आएर पढाउँछ कि पढाउँदैन, मेरा केटाकेटीहरू राम्रा छन् कि छैनन्, स्कुल राम्रोसँग चलेको छ कि छैन, त्यो अनुगमन गर्ने काम समुदायको, राजनीतिक दलको पनि हो, सबैको।
समुदायको कुरा गर्नुभयो, समुदायमा अवस्था कस्तो छ? म यही प्रसङ्गमा एक वर्ष अगाडि हामीले विद्यालय शिक्षाबारे कपिलवस्तुमा एउटा कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रमबाट एउटा सानो अंश म यहाँ देखाउन चाहन्छु।
यो मधेसमा शिक्षा बढाउन लागि शिक्षकहरूलाई पनि टाइमली स्कुल आउन पर्यो।
आउँदैनन् अहिले शिक्षकहरू विद्यालयमा समयमा?
शिक्षकहरू जुन ठाउँमा व्यवस्थापन समिति या प्रधानाध्यापक दुइटै मिलेर बस्छन् त्यहाँ मनमानी भइरहेछ त्यो स्कुलमा। यो यहाँ हेर्नुहोस्, छाया कोठा भवन छ। यहाँ व्यवस्थापन समितिहरू शिक्षक लिएर बच्चाहरूभन्दा धेरै व्यवस्थापन समितिहरू शिक्षक मिलाएर हुन्छन्। यसको लागि विद्यार्थी त अब रजिस्टरमा कति छन् कति छन् त्यो अब जिसिया साहबलाई हेराउन लागि त हामीले 150 जना लेखेर पुगायो भने त्यो पनि मान्छन्, किनकि यहाँ त आउनन् हेर्न।
भनेपछि विद्यार्थी कति छ यहाँ? पढ्ने चाहिँ कति छन्?
पढ्ने त 15 जना पुग्छन् भयो भने धेरै छन्। वास्तवमा यो देशमा शिक्षा बढाउने हो भने शिक्षाबाट यो जुन राजनीतिक व्यवस्थापन समितिको चुनाव भइरहेछ यो हटाउन पर्यो।
परमेश्वर पाठकजी अहिले यहीँ हुनुहुन्छ हामीसँगै। पहिला तपाईँले यो कुरा भन्नुभएको थियो, अहिलेको अवस्था के छ?
अहिले पनि त्यस्तै छ। त्यहाँ व्यवस्थापन
कति विद्यार्थी छन्, कति शिक्षक छन्, त्यो बताइदिनुहोस् न हामीलाई एक वर्ष पछि। अहिले
एउटा पिसिएफ कोटा, एउटा प्रा, दुईटा राहत कोटा, एउटा निजी स्रोत, 6-7 जना जति छन्।
कति? 6-7 जना। अनि विद्यार्थी?
विद्यार्थी त्यही 15-20 जना जति।
एकैछिन है मन्त्रीज्यू, एउटा त ऐन अनुसार होइन, हामीले गरेको व्यवस्था अनुसार एउटा कक्षा कोठामा 22 जना विद्यार्थी, त्यो बराबर 1 जना शिक्षक। भन्नुहोस् तपाईँको नियम कहाँ लागू भएको छ, कसरी लागू भएको छ?
एउटा अरू कुरा भन्न चाहन्छु।
हजुर परमेश्वरजी।
यो व्यवस्थापन समिति छ, त्यहाँ क्षेत्रवाइजमा बिनी हुनुहुन्छ नि, रेखदेख गर्ने स्कुलमा जान्छन्, हेर्छन् कसरी बच्चा छन्, कस्तो छन्, पढाउँछन् कि पढाउनन्। त्यहाँ बिनी सर जुन हुनुहुन्छ उहाँ पनि व्यवस्थापन समिति र प्राहरूसँग मिलेर उहाँ पनि पैसा खान्छन् के, त्यस कारणले त्यो सुधार्न सकेको छैन।
अब बिनी त्यहाँ टाइट भएपछि अलि हुन्थ्यो, बच्चा आउँथ्यो।
बिनी भनेको विद्यालय निरीक्षक।
विद्यालय निरीक्षक।
अनि व्यवस्थापन समितिको चुनाव चाहिँ कतिको लाग्छ नि तपाईँहरूलाई?
अब त्यहाँ त अहिले सांसदको चुनाव जस्तो व्यवस्थापन समितिको चुनाव भइरहेछ। अब स्थानीय चुनाव यति वर्ष भएन, सांसदको चुनाव मात्र भइरहेछ देशमा। अब यति राजनीतिक दलहरू छन्, राजनीति कहाँ गर्ने? अब कहीँ पनि चुनाव भएको छैन, विद्यालयमा भइरहेछ, त्यहीँ गएर गरौँ नि चुनाव राजनीति, सबै त्यहीँ गएर जुटेर राजनीति गरिरहेछ।
किन हो त्यस्तो खास? त्यहाँ जित्यो भने त्यो समितिमा आयो भनेदेखि के फरक पर्छ उनीहरूलाई र त्यस्तो हुने हो?
अब उनीहरू के गर्छन्, यो खाजाको पैसा छ, छात्रवृत्ति छ, 10 जना 15 जना विद्यार्थी छन्, 150 जना लेखेर लाउँछन्, त्यसैमा बाटेर व्यवस्थापन समिति अध्यक्ष बिनी पनि मिलेर खान्छन्। पैसा त्यहाँ भवन बनाउन लागि आयो, 1.5 लाख 2 लाख आयो, 50,000 काम गर्यो, त्यो पनि खायो। त्यस कारणले धेरै पैसा खर्च गरेर पनि चुनाव लडिरहेछन्। त्यहाँ प्रहरू पनि व्यवस्थापन समितिको सभापतिले मेरो कुरा सुनेर बस्छ, उसलाई पैसा लगानी लगाएर लडाइरहेछन् व्यवस्थापन समितिको चुनावमा। त्यस्तो भइरहेछ त्यहाँ।
धेरै धन्यवाद परमेश्वरजी। हजुर भन्नुहोस् त, तपाईँले के भन्न खोज्नुभयो?
मेरो नाम गणेश चौधरी हो। म अहिले मावि हनुमान नगर ब्रह्माण्ड गोर्छारीको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हो। वास्तवमा भन्ने हो भने व्यवस्थापन समितिको चुनाव सांसदभन्दा पनि बलियो हुन्छ, धेरै छ हैन। त्यसमा मैले पनि त्यस्तै नै लडेर आएको व्यवस्थापन समितिको अध्यक्ष हुँ हैन।
कति खर्च गर्नुभयो तपाईले?
मैले खर्च त गरेको होइन, तर
अरूले गरिदिए तपाईँको लागि?
त्यो 1 नम्बर क्षेत्रको चुनाव भएको थियो, त्यसमा जितेको पदमनारायण चौधरी हो, नेपाली काङ्ग्रेस। त्योभन्दा पनि भयङ्कर चुनाव त्यो मेरो विद्यालयमा भयो, त्यहाँबाट मैले जितेर आएँ। तर सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको बारेमा कुरो गर्छु। मेरो विद्यालयमा म आउँदा 1 कक्षादेखि 3 कक्षाको विद्यार्थीहरूलाई त कख पनि लेख्न आउँदैन। 5 कक्षादेखि 8 कक्षाको विद्यार्थीलाई त किताब पल्टाउन र पढ्न पनि आउँदैन। र अहिले एसएलसी जुन दिनुभयो विद्यार्थीहरू, त्यो विद्यार्थी मध्ये 90% विद्यार्थीलाई त उसमा अनुशासन छैन, पढाइ लेखाइ केही छैन। जस्तो किसिमले एसएलसी दियो, विद्यार्थीको अगाडि किताब राखिदियो गार्डले हैन, त्यो निरीक्षकले चिट ल्याइदियो, फ्लाइप ल्याइदियो, त्यसमा पनि मेरो विद्यालयको 90% विद्यार्थीले त सार्न पनि आउँदैन। अब यस्तो विद्यालय रहेछ, जबकि म विद्यालय व्यवस्थापन समिति भएर आइसकेपछि एउटा प्र हुनुहुन्थ्यो, उहाँ त 3 महिनामा चोरेर भाग्नुभयो। अर्को आउनुभयो, ऊ पनि अहिले भागेर जानुभयो। यसपालिको एसएलसी यस्तो अवस्थामा भयो, विद्यार्थीहरूमा पढ्ने लेख्ने जागरै हराउँछ जस्तो लागिरहेछ कि।
तपाईँलाई चाहिँ त्यत्रो दुःख गरेर सङ्घर्ष गरेर जितेर आएको होइन, व्यवस्थापन समितिमा पर्नु भएको, अहिले चाहिँ व्यर्थै आइएछ जस्तो लाग्यो कि ठिक हो अब भनेर?
एकदम व्यथा लागेछ। अब हामीले त्यो शिक्षकहरूले समयमा विद्यालय आइदिनु पर्यो, आफ्नो कक्षा कोठामा गएर विद्यार्थीहरूलाई राम्रोसँग पठन पाठन गराइदिनु पर्यो भन्ने अब व्यवस्थापन समितिबाट हामीले प्रलाई निर्देशन दिँदाखेरि विद्यालय व्यवस्थापन समितिको अध्यक्षमाथि सबै शिक्षकहरूले खनी लाग्यो। अहिले हामीले सार्वजनिक मुद्दा पनि खेपिराखेको छु, तर अहिले पनि हामी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छु।
र अहिले गरौँ भन्दा तपाईँहरूलाई उल्टै
हजुर, अहिले मुद्दा खेपिराखेको छु मैले जिल्ला अदालत सिराहामा। र यसपालिको शैक्षिक सत्रमा हामी अठोट गरेको छु कि अबदेखि एकदम राम्रोसँग पठन पाठन सञ्चालन नगर्ने टिचरलाई हामीले त्यो विद्यालयमा प्रवेशमा रोक लगाउने हिसाबले हामीले अहिले सोचिराखेको छौँ। मेरो छोरी पनि अहिले 8 कक्षामा यसपालि परीक्षा दियो, यसपालि अब 9 कक्षामा जान्छ। किनभने म आफ्नो छोरीलाई काठमाडौँको राम्रो विद्यालयमा पनि पढ्न सघाउने क्षमता छ मसँग, आर्थिक उन्नति प्रगति छ। तर मैले के सोचेर त्यसरी चुनाव लडेर आयो भने मेरो छोरीले त्यो विद्यालयमा राम्रोसँग पठन पाठन गर्न पायो भने त्यहाँको गरिब जनसमुदायको पनि छोरीहरू छोराहरू राम्रोसँग पठन पाठन गर्यो भने देश विकासको मेरुदण्ड भनेको शिक्षा हो।
यति धेरै व्यथिति छ मन्त्रीज्यू।
हो, उहाँले भन्नुभएको दुईटा पाटो छ नि त। एउटा हाम्रो समस्या के छ भनेर खराबको पनि उत्कर्षमा पुगेको पाटो हो यो, र त्यसले उहाँलाई नै अर्को ठाउँमा पुर्यायो। त्यो भनेको उहाँ आफ्नो छोरी त्यहीँ लगेर पढाउने दिशामा जानुभयो। त्यसले उहाँकै अभिव्यक्तिमा दुईटा पाटो छ। म यो पछिल्लो जो उहाँको भूमिका छ त्यसलाई मजबुत बनाउन यहाँ अहिले शिक्षा मन्त्रीको नेतृत्वमा छु। यो विद्यालय शिक्षाको एउटा कुरूप पाटो जो छ यसलाई बदल्नको लागि केही क्षेत्रहरूमा हामीले काम गर्नुपर्छ। पहिलो यो शिक्षकहरूको जो कुरा उठेको छ, यो शिक्षकको समस्यालाई सम्बोधन पनि गरिदिनुपर्छ र हामीले माग गरेको राज्य राष्ट्रले माग गरेको दिशामा लैजान कठोर अनुशासनमा लैजानुपर्छ। त्यसैले हामीले त्यो शिक्षा विधेयकसँग एउटा अपेक्षा गरेका छौँ। दोस्रो कुरा हाम्रो प्रधान म भन्दैछु,
त्यति विधेयकले मात्र रोकिया होला त? परमेश्वरजीको विद्यालयमा 15 जना पनि विद्यार्थी छैनन् अनि शिक्षक चाहिँ 6 जना।
म भन्दैछु, एकछिन सुन्नुहोस् न, म भन्दैछु,
त्यो नीति कार्यान्वयन हुन अहिले भएकै नीति कार्यान्वयन हुन पनि त्यही विधेयकले रोकिया होला।
मेरो कुरा सुन्नुहोस् एकछिन। यो व्यवस्थापन समिति जुन ढङ्गले चुनाव हुन्छ, अघि त तपाईँहरूले कपिलवस्तु र सप्तरीको कुरा सुनाउनु भयो, धनुषामा गोली नै चलेर मृत्युसम्म भयो। विद्यार्थीको अभिभावक व्यवस्थापन समितिमा बनाउने तर विद्यालयको अभिभावक नहुने, यो परिपाटीमा पनि सच्याउन जरुरी छ। एउटा हाम्रो समस्या चाहिँ कतिपय ठाउँहरूमा अब माविमा या निमाविमा शिक्षक छैन, प्राविमा बढी शिक्षकहरू पनि छन्। त्यसो गर्दा विद्यार्थीको अनुपातहरू हेरेर अनि अलिकति भूगोल हेरेर नजिकमा जहाँ स्कुलहरू मिलाउन सकिन्छ त्यसलाई हामीले एकीकरण गर्ने भनौँ होइन, त्यो ढङ्गले यसलाई लैजानुपर्छ। त्यस कारणले एउटा सकारात्मक ढङ्गले यो एउटा मात्रै होइन, शिक्षा प्रणालीमा सुदृढीकरणको एउटा अभियान नचलाइकन यो एउटा एउटा मात्रै कोणबाट हल हुन सक्दैन।
गीताजी, यो अवस्थालाई कसरी सुधार्ने होला?
यहाँ गुनासो चाहिँ शिक्षकहरूले राजनीति गर्यो भन्नेमा छैन। हाम्रो यहाँ गुनासो के देखिन्छ भने जब शिक्षकले विद्यालयमा प्रवेश गर्छ भने उसले आफ्नो दायित्व पुरा चाहिँ गर्नुपर्छ। राजनीति उसले गर्नु पाउँछ, किन ऊ सामाजिक प्राणी हो, विद्यालय बाहिर बसेर उसले सक्रियता चाहिँ देखाउनु पर्छ। तर मात्र
अनि सरकारी विद्यालयमा हुने यस्ता खालका राजनीति, यस्ता खालका गतिविधिहरूले तपाईँ निजी विद्यालय सञ्चालकहरूलाई त मलजलै भयो होला नि।
होइन, हामी त्यही भन्दैछु, तपाईँहरू भित्र आइसकेपछि होइन, हाम्रा विद्यालयमा पनि शिक्षकहरूले राजनीतिमा प्रवेश गरेका छन्, तर उहाँलाई खालि के छ भन्दाखेरि विद्यालयभित्र आइसकेपछि तपाईँले आफ्नो दायित्व पुरा गर्नुहोस्। त्यो दायित्व पुरा गरिसकेपछि उहाँले शिक्षा विद्यालय बाहिर गएर राजनीति गर्छ भने सायद हामीले त्यसलाई चाहिँ आपत्ति गर्नु हुँदैन।
म सहभागीहरू कहाँ पुग्छु, तपाईँको लिइहालेँ मैले,
मेरो नाम श्याम सुनार हो, घर बझाङ हो। पशुपतिको मन्दा पुजारी त अब यहाँ शुद्ध पाइँदैन, अब सङ्घ सङ्गठन खोलेर बसेका कहाँबाट शुद्ध पाइन्छन् हैन? पुजारी त राजनीति बाहेक भएर बस्न सक्दैन यस्तो देश नेपाल। मेरो गुनासो के भने यो शिक्षा नीति एकद्वार प्रणाली भनेर भाषण गर्छन् ठुल्ठुला, बिरालो र मुसो एकै ठाउँमा राखेपछि शिक्षा सुधार हुन्छ भन्ने प्रवृत्तिबाट हामी अगाडि बढ्यौँ भने शिक्षा हुन्छ।
अलि बुझाइदिनुहोस् न।
निजी शिक्षा र यो सरकारी शिक्षा जो छ दुईटा खाले फरक विद्या फरक शिक्षा, शिक्षा त अनिवार्य रूपमा सबै एउटै खाले हुनु पर्यो नि भने क्या मेरो भनाइ होइन। शिक्षा एउटा खाले भए पो हुन्छ त होइन। अब निजीका नाममा कुनै कुनै स्कुलमा त कसैले पढ्नै नपाउने अरे, त्यो कारमा चढ्नेका बच्चाहरू मात्र जाने, अनि शिक्षा समान हुन्छ? अनि शिक्षा संविधानमा मौलिक हक अधिकारभित्र पर्ने शिक्षा हुन्छ? बझाङमा एकजना गीत हाल्थ्यो क्या, मालिकका मालिकै छन् गोसाइँका गोसाइँ छन्, जसै गणतन्त्र आए पनि हाम्रा दुख त्यसै छन् भन्ने स्थिति यहाँ आउँछ।
मन्त्रीज्यू, तपाईँहरूको हिजोको सशस्त्र द्वन्द्व पनि यही विभेदकारी शिक्षा भयो, यसलाई अन्त्य गर्नुपर्छ भनेरै थियो। अब आफै डाडु पुन्यु चलाउने ठाउँमा आएपछि त तपाईँहरूले केही फरक गर्नुभएको छ कि अथवा फरक देख्नु भएकै छैन?
सरकारी अथवा सार्वजनिक र निजी शिक्षाहरूको जो यो तुरुन्तै अन्त गर्न सकिन्छ भन्नेमा छुइनँ म अहिले। पहिलो कुरा मैले यति हो कि मेरो कोसिस चाहिँ यो निजी क्षेत्रको योगदान र सार्वजनिक क्षेत्रको योगदानको जो ठुलो खाडल छ नि यसलाई घटाउनु पर्ने, त्यसो गर्दा सार्वजनिक शिक्षाको जो भूमिका छ त्यसलाई सबलीकरण गर्ने दिशातर्फ नै मेरो मूल रूपमा भूमिका रहन्छ। यो अहिले एकै प्रकारको शिक्षा ल्याउनको लागि धेरै ठुलो मेहनत गर्नुपर्छ। आजसम्मको स्थितिबाट त्यो अहिले पुग्दैन। मैले पहिलो तपाईँलाई भन्ने कुरा,
अब त्यसको लागि त कम्तीमा पनि शिक्षक कक्षा कोठाभित्र बसेर पढाइदिनु पर्यो।
एक शिक्षक कक्षा कोठामा गएर पढाउनु पर्यो, प्रधान अध्यापक नयाँ ढङ्गले छनौट हुनु पर्यो, समुदायको भूमिका बढाउनु पर्यो।
अब
आफ्नो स्कुलमा शिक्षक आउँदैन भनेदेखि त्यो समुदायले त्यो शिक्षकलाई त्यहाँ किन हाजिर हुन दिने? म अस्ति लमजुङ गएर आएँ, मैले के देखेँ भन्दाखेरि यदि शिक्षक कक्षा कोठामा आएको छैन भने विद्यार्थीले शिक्षा कार्यालयलाई जानकारी गराउने। म तपाईँको कुरासँग सहमत छु। मन्त्रीको हैसियतले राष्ट्रसेवक कर्मचारीका, शिक्षकका, कर्मचारीका, नीति निर्माताहरूका आफ्ना सन्ततिहरू जुन स्कुलमा उनीहरू पढाउँछन् त्यहीँ पढाउन् भन्ने कुरा मैले आफ्नो 18 बुँदामा पनि राखेको छु। तर म यो विषयमा पनि एउटा ठुलो राष्ट्रिय सहमति भएर तलदेखि नै लागु होस् भन्ने चाहन्छु। यो सकेसम्म यो शिक्षामा भएका विविध प्रकारका विभेदलाई हल गरेर एउटै दिशामा लाने आधार के हुन सक्दछ भन्ने कुरा त्यो आयोग मार्फत पनि नीति बनाउने प्रक्रियामा छौँ।
म फेरि सहभागीहरू कहाँ पुग्छु।
म गणेश सन्ज्याल अछामबाट।
मेरो प्रश्न मन्त्रीज्यूलाई, यो हाम्रो अछाम जिल्लामा तपाईँको शैक्षिक सत्र सुरु भएको 7-8 महिनापछि मात्र पाठ्यपुस्तकहरू पुग्छन् त्यहाँ। यो साल पनि सम्बन्धित निकायबाट पाठ्यपुस्तक समयमै पुग्छ भन्ने पहिले नै सूचना आएको थियो, जानकारी आएको थियो, तर यो अहिले पनि त्यस्तो पुग्न सक्ने स्थितिमा छैन। यो विषय यो यहाँनिर कसको कमजोरी हो?
मन्त्रीज्यू, यसपालि के हुन्छ?
म त यस्तो वर्ष मन्त्री हुन आएँ, वैशाख 12 को विनाशकारी भूकम्पले सिर्जना गरेको एउटा समस्या, असोज 3 गते संविधान घोषणाको सेरोफेरोमा मधेस तराईको आन्दोलन र नाकाबन्दीको कारणले सिर्जना भएको समस्या, अनि हाम्रो देश कागजमा आत्मनिर्भर छैन। यो वर्ष नाकाबन्दीको कारणले कागज भैरव नाकामा रुक्यो, मेहनत गरेर धनगढीबाट ल्याएर फेरि हामीले किताब छाप्यौँ।
अब
म हिजो बेलुका पनि, अहिले बिहान पनि पाठ्यपुस्तकै मिटिङ गरेर यहाँ आइराखेको छु। र मैले पोहोर सालको कुरा म जान चाहन्न, म यो वर्षको कुरा गर्छु।
पोहोर पनि यस्तै कुरा भएको थियो।
मैले 5 गतेदेखि 15 गतेसम्म पाठ्यपुस्तक पठाउने राष्ट्रिय अभियान घोषणा गरेको छु। विगत म प्रमुख सचेतक थिएँ, पार्लियामेन्टमा हामीले यो विषय उठाएका थियौँ। त्यस कारणले अहिले 1 देखि
अब नयाँ शैक्षिक सत्र एकैछिन, नयाँ शैक्षिक सत्र सुरु नै भइसक्यो। अब यति बेलासम्म त विद्यालयसम्म किताबहरू पुगिसक्नु पर्थ्यो।
पुगिसक्नु पर्थ्यो, सही कुरा हो, पुगेको छैन। 40-50% किताबहरू अहिले गएको छ। अहिले तपाईँहरूले आफ्नो आफ्नो जिल्ला बुझ्नु होला, तपाईँले जहाँ भन्नुभएको छ। अनि
यसपालि चाहिँ छापेर सकियो?
1 देखि 5 को छापियो, 8, 9, 10 को छापिसक्यो, 6 र 7 को छापिराखेको छ। 6 र 7 को पनि हामीलाई अब अहिले जुन आएको रिपोर्ट्सको आधारमा हामीलाई 74 लाख किताब हामीलाई चाहिएको छ। हामी निरन्तर अहिले भन्नुहुन्छ भने 2 लाख किताबहरू सरकारी र निजी क्षेत्रबाट मिलेर छापिराखेको अवस्था छ। त्यही कारणले मैले अहिले त केसम्म भनेको छु भने पाठ्यपुस्तक वितरण गर्ने अभियानमा मन्त्रीजीहरू पनि गइदिनु पर्यो। तपाईँहरूले हेर्नुभयो भनेदेखि पुस्तक दिने अधिकृत विक्रेता, हेडमास्टर कतिपय मिलेर पनि पाठ्यपुस्तकहरू पुग्ने गरेको छैन। कतिपय ठाउँमा चाहिँ समयमा नलाने पनि गरेका छन्।
के हो त्यस्तो कुरा?
हो त्यसैले
किन मिल्ने त हुने रहेछ? पाठ्यपुस्तक समयमा नपुर्याए भनेदेखि विद्यालय को प्रधानाध्यापकलाई अथवा व्यवस्थापन समितिलाई अथवा तपाईँले भन्नुभयो जो जो उनीहरूलाई के फाइदा हुन्छ?
कस्तो रहेछ भन्दाखेरि अब बिल बनाउने, पाठ्यपुस्तक चाहिँ नपुर्याउने, अनियमित ढङ्गको काम गर्ने। त्यही कारणले मैले अहिले के भने तल गाउँको महिला स्वयंसेविका आमा समूहदेखि त्यो क्षेत्रबाट निर्वाचित मान्यज्यूहरूलाई पनि अनुगमन गरिदिनु। म पाठ्यपुस्तक पुर्याउँछु, माथिबाट म प्रतिबद्ध छु, यसबाट कागज राम्रो छैन म मान्दछु। अर्को वर्ष मैले अर्थमन्त्रीसँग अहिले बजेटको माग गर्दाखेरि 4 कलरमा रङ्गीन पाठ्यपुस्तक केटाकेटीहरूलाई दिने गरेर र पाठ्यपुस्तक चाहिँ यस्तो औषधि जस्तो श्रेणीमा राखेर समयमा छाप्ने ढङ्गको दिशामा लैजानुपर्छ भन्नेमै छु म। 15 गतेसम्म छ।
त्यतिसम्म विकृति छ भन्ने कुरा मन्त्रीज्यूको जानकारीमा छ भनेदेखि कतिजनालाई अहिलेसम्म कारवाही भएको छ?
म विगतको सबै कुराको अहिले कारबाहीको दिशाबाट हल गर्न सक्दिनँ।
तथ्याङ्क छैन।
कारबाहीको एउटा पाटो होला, हाम्रो अहिले देश सङ्क्रमणबाट यहाँ आएको कारणले कति कुरा त्यसले हल गर्ला, तर म त्यसको जगमा सही प्रणाली निर्माण गरेर समस्या समाधान गर्न दिशामा प्रयत्न गरिराखेको छु। र जनक शिक्षा सामग्री केन्द्र जो पाठ्यपुस्तक छाप्ने पुरानो संस्था हो, मेसिन पुराना छन्, त्यसैले त्यसलाई एउटा नयाँ उचाइमा उठेर समस्यालाई सम्बोधन गर्नुपर्छ। यो पनि तपाईँहरू मार्फत भन्न चाहन्छु।
हजुर हस्। गीताजी, तपाईँहरूलाई त त्यो समस्या छैन होला नि? तपाईँहरूकोमा त नानी केटाकेटीहरूले आफै बोक्नै नसक्ने गरी भारी बोकेर झोला बोकेर विद्यालय गइरहेको देख्छौँ हामी।
निरन्तर जब जुन पाठ्यक्रम परिवर्तन हुन्छ त्यसले गर्दाखेरि पब्लिसरहरूलाई त गाह्रो भएको छ, कति छाप्ने त होइन। एउटा छापेर स्टक बनाइसकेपछि भोलि पाठ्यक्रम परिवर्तन हुनेसाथ उहाँहरूलाई पनि त्यो समस्या त छ। तर यो सामुदायिकको जुन हल गर्ने हो भने प्रत्येक जिल्लामा चाहिँ स्टकको व्यवस्था राख्ने व्यवस्था चाहियो कि स्टोरको व्यवस्था चाहियो। अब यहाँबाट किताब पठाइदिन्छ, त्यहाँ राख्ने ठाउँै छैन। त्यसले गर्दा पनि यहाँ समयमा चाहिँ जिल्लाहरूले किताब लैजाँदैन।
अब म फेरि सहभागी कहाँ पुग्छु,
नाम दुलारी राउत है। धियापुता सब पढ़ै हवे तऽ नहि स्कुल नहि पढ़बै ताहि लागी हमसब आयल छी बेटी ने नहि खर्च।
भन्नुहोस् त।
त्यो बच्चाहरूलाई शिक्षकहरूले पढाउँदैन कि। म रिङ्कु शाह हो। अनि अब यो किताबहरूको कुरा चल्यो नि, यो किताबहरू जान्छन् त्यो स्कुलमा, तर गरिब बच्चाहरूलाई पैसा छैन, तर किताब दिने बेलामा पैसा ल्याऊ अनि किताब ल्याऊ भन्छ। अनि ड्रेसको पनि समस्या छ, अब गरिब मान्छे कहाँबाट ड्रेस सिलाउँछ हैन।
हस्, धेरै धन्यवाद तपाईँलाई। यहाँ अघिल्लो लहरमा पनि म तपाईँको कुरा सुन्छु नि।
गेना सदा धियापुताके सरकारी स्कुल ने पढ़बै ला दै छी तऽ नहि किताब के ढौआ दै है, नहि ढौआ अथी पढ़बै चिकनसँ। एक दू दिन पढ़ेलक ओ धियापुता केनियो भए गेल, मास्टरसँ केनियो रहल बतियाइत।
उहेसँ आ नहि ओ दोसर धनिक मनिकके पढ़बै तऽ नोकरियो चाकरियो भेटै, आ गरीबके पढ़बै सादा भाइके धियापुताके तऽ एकटा झाड़ुओ बहारवला नहि कतहु नौकरी धरा दै।
हजुर, तपाईँ सँगै हुनुहुन्छ, उहाँले के भन्नुभयो अनुवाद गरिदिनुहुन्छ कृपया।
उहाँले भन्नुभएको कि मास्टरहरूले पढाउँदैन स्कुलमा, बच्चाहरू यताउता भाग्यो भने टिचरहरू पनि यताउता गइदिने, बच्चालाई केयर नगरिदिने होइन। अनि उहाँ चाहिँ म चाहिँ मुसहर हुँ होइन, धनी मनीको बच्चा पढ्यो भने जागिर पाउने, मेरो बच्चाहरूले एउटा झाडु लगाउने पनि काम नदिने, किताबहरू छैन, ड्रेसहरू छैन, अनि खाने मसँग पैसा छैन भने म किताब कहाँबाट किन्ने।
हस्, धन्यवाद मन्त्रीज्यू। यस्तो खालको समुदाय त हामी कहाँ थुप्रै छ, पहाडमा पनि छ, हिमालमा पनि, तराईमा पनि। यो प्रतिनिधि प्रश्न मात्रै भयो दुईजनाको, कसरी सम्बोधन गर्ने होला?
अब मुसहर समुदायको, दलितहरूको, सीमान्तकृत समुदायको, गरिबहरूको सन्दर्भमा चाहिँ यसपटक हामीलाई संविधानले विशेष व्यवस्था गर भनेको छ। त्यो भनेको चाहिँ तपाईँ खाद्यान्नको कुरा, कपडाको कुरा, ड्रेसको जो कुराहरू छ, बस्ने कुरा छ, अन्य विशेष व्यवस्था पनि गर भनेर अहिले यो समस्याको कारणले संविधानले नै यो व्यवस्था गरेको छ। हामी त्यो प्रक्रियामा छौँ। अहिले पनि कतिपय व्यवस्थाहरू चाहिँ छन्, छात्रवृत्ति लगायतका व्यवस्थाहरू। यो विशेष व्यवस्थाहरू लागू गरेर पनि हामी यी देशभरिका, अहिले मुसहर समुदायको मात्रै कुरा होइन, यो देशभरिको समस्यालाई पनि सम्बोधन गर्ने गरी जानुपर्छ।
मेरो नाम मुनिलाल ऐडी, कालीकोट मेरो घर हो। मेरो प्रश्न मन्त्रीज्यूलाई, अब मुख्य गरी चाहिँ कर्णाली जस्तो दुर्गम ठाउँमा एउटा त यहाँ समग्र साथीहरूले भने जस्तो समयमा पाठ्यपुस्तक पुगेकै छैन। दोस्रो कुरा, पाठ्यपुस्तक पुग्दा पाठ्यपुस्तकको ढुवानी स्वरूप जाने अनुदान रकम नपुगे बापत ढुवानी रकम भनेर विद्यार्थीहरूले चाहिँ पैसा तिरेर किताब लिनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। यो कुरा हो त्यही त, यो बाध्यता छ, दुर्गमका जिल्लाहरूमा यो बाध्यता छ, यसलाई गम्भीरतापूर्वक लिनुपर्छ।
उहाँले त फेरि पाठ्यपुस्तक त सित्तैमा हो, पैसा तिर्नु पर्दैन भनेर भनिराख्नु भएको छ। फेरि
दोस्रो कुरा कस्तो छ भन्नुहुन्छ भने सामुदायिक विद्यालयहरू जो प्रस्तावित विद्यालयहरू छन् त्यो विद्यालयमा जाने छात्र छात्राको खाजा, दिवा खाजा र छात्रवृत्ति रकमबाट शिक्षक पाल्नुपर्ने अवस्था सिर्जना भएको छ। यसको अन्त्य आउने आगामी बजेटबाट चाहिँ समाधान गरियोस्।
मन्त्रीज्यूसँग छोटोमा मैले प्रतिक्रिया लिइहालेँ।
तपाईँले भनेको कुराहरूमा विगतमा चाहिँ हाम्रो जस्तो कर्णालीमा नेपालगञ्जबाट जान्थ्यो, अहिले चाहिँ मोटर बाटोहरू खुले। तपाईँहरूको सही ढङ्गको अनुगमन दलहरूको, व्यवस्थापिका संसदका सभासदहरूको, समुदायको भयो भनेदेखि त्यो जो अनियमितता छ त्यसलाई रोक्न सकिन्छ, पाठ्यपुस्तक पुर्याउन सकिन्छ। कर्णालीको सन्दर्भमा र मधेस तराईको सन्दर्भमा अहिले मानव विकास र शैक्षिक सूचकाङ्क दुइटै पछाडि छन्, त्यसमा विशेष ढङ्गले नै व्यवस्था गर्न जरुरी छ।
ल,
मेरो नाम हरिना विष्ट खाती। म चाहिँ मेरो घर चाहिँ डडेलधुरा जिल्ला हो। कुनै स्कुलमा बढी फी हुने, कुनैमा थोरै हुने, अनि एडमिसन फी नलिने भनेर विभिन्न शीर्षकमा चाहिँ त्यो यत्रो लामो बिल पठाएको हुन्छ होइन।
भर्ना शुल्क नलिने भन्ने?
अनि त्यसमा पनि अब कुनै मेन्टेनेन्स गर्नुपर्ने, मेन्टेनेन्स भनेको त अब कहिलेकाहीँ त केटाकेटीहरूलाई कुनै एक दुई प्रति फोटोकपी गर्नुपर्ने, त्यो पनि बिल दिएर पठाउँछ कि निजी स्कुलहरूले।
नमस्कार, म सङ्गीता अधिकारी। मेरो प्रश्न चाहिँ गीता म्यामलाई। अब अहिले शुल्कको कुरा गर्ने भने अहिलेको निजी विद्यालयहरूमा यतिसम्म ढाड सेक्ने शुल्क छ कि हामी जस्तो सामान्य मान्छेले आफ्नो घाँस कटाएर हाम्रो बच्चाहरूलाई स्कुल पठाउनु पर्ने हुन्छ। जब यो नयाँ सेसन शैक्षिक सत्रको सुरु, नयाँ शैक्षिक सत्र सुरु हुन्छ नि, हामीलाई यति तनाव हुन्छ कि कुन स्कुलमा भर्ना गर्ने। तर निजी विद्यालयहरूले त सुरुमा भन्दा एउटा भन्छ, तर हामीलाई अघि उहाँ म्यामले भने जस्तै यति लामो बिल दिन्छ। यहाँ त सबै एकनासका अभिभावकहरू हुँदैनन्, एउटा गिटी कुटेर खाने पनि हुन्छन् र माथिल्लो लेभलमा पनि हुन्छन्। तिनीहरूको लागि एक नासको शिक्षा दिनको लागि बच्चाहरूको गुणस्तर, शिक्षाको गुणस्तर बढाउनको लागि यहाँहरूले के सोच्नु भएको छ?
हस्, धेरै धन्यवाद।
धन्यवाद।
मैले गीताजीबाट जवाफ लिएँ।
म झन्डै शिक्षा क्षेत्रमा आएको 45 वर्ष, त्योभन्दा पहिला त हामी पनि विद्यालयहरूमा पढ्थ्यौँ। हामीले गणित पनि त्यही पढ्यो, साइन्स पनि त्यही पढ्यो, अङ्ग्रेजी पनि त्यही पढ्यो। विषयवस्तु कहिले परिवर्तन छैन, त्यो जस्ताको त्यस्तै रह्यो। किन आज भोलि के छ भन्दाखेरि बालबालिकाहरू धेरै छैन, कम भइसक्यो सङ्ख्यामा, र धेरै सुविधाहरू खोजिरहेको छ। त्यो अवस्थामा भौतिक पूर्वाधार र शिक्षकहरूले कसरी पढाउने, कसरी व्यस्त राख्ने, त्यसले गर्दाखेरि शिक्षा चाहिँ महँगो चाहिँ अवश्य नै भइरहेछ। तर अज्ञानता रह्यो भने अझ त्योभन्दा पनि बढी महँगो हुन्छ भविष्यमा। तपाईँ सामुदायिक विद्यालयमा हेऱ्यो भने पनि त्यो वास्तवमा निःशुल्क छ त, त्यहाँ पनि लगानी त थुप्रै भएको छ होइन, त्यसको प्रतिफल नपाएको हुनसक्छ
ए, त्यही भनेर मनलाग्दी शुल्क तपाईँहरूले उठाउन पाउने, उहाँले भने जस्तो यति लामो भर्ना शुल्क नलिने भन्ने, तर यति लामो लिस्ट चाहिँ पठाउन पाइने।
होइन। त्यससम्म आइसकेको छु, त्यसम्म आउँदैछु। शिक्षा ऐनले नै के राखेको छ भन्दाखेरि निजी विद्यालयहरू पनि थुप्रै थरीको हुन्छ।
एउटा विशिष्ट श्रेणीका विद्यालयहरू हुन्छ जसको व्यवस्था शिक्षा ऐनमा गरेछ, जहाँ अभिभावकले धेरै लगानीहरू गर्न सक्ने हैन, उहाँहरूको व्यवस्था छुट्टै प्रकारले चाहिँ गरेको छ। दोस्रो खालको कस्तो छ भन्दाखेरि एउटा मास एजुकेसन छ। मास एजुकेसनवालाले ठिकै ठिकैको शुल्कबाट चाहिँ चलाइरहेको हुन्छ एक किसिमको।
एकैछिन हजुर सुन्नुहोस् न, तपाईँले चाहिँ हजुर अभिभावकको गच्छे अनुसारका विद्यालयहरू छान्न पाइने व्यवस्था छ भन्ने तपाईँले कुरा उठाउनुभयो।
र अब त्यो कस्तो हुन्छ भने
अब त्यो चाहिँ ऐनमै व्यवस्था छ भनेर तपाईँले भन्नुभयो। अब ऐनकै कुरा गर्दा सरकारले तोकेको यति मात्र शुल्क लिनु है भनेर जुन तोकेको छ नि, त्यही तोकेको दिएको निर्देशन अनुसार नै निजी विद्यालयहरू चलेका छन् त अहिले?
पहिला त के भने शिक्षा ऐनमा एकदम प्रष्टका साथ नियमावली बनाएको छ, अनुसूची बनाएको छ, त्यो तोकेर नै शुल्क लिनु चाहिँ पाइन्छ हैन, तोक्ने नै व्यवस्था चाहिँ त्यसमा गरेछ। तर एउटै शिक्षा विभागको समस्या के छ भने ती शुल्कहरू तोकिँदैन। त्यो चाहिँ कसो भने हरेक जिल्लाले आफ्नो किसिमले तोक भनेको हुन्छ, त्यो गर्दाखेरि अलिकति समस्या चाहिँ भएको छ। अन्य कुरामा चाहिँ के भनेको छ भन्दाखेरि अभिभावकलाई तपाईँले अनुमोदन गराउन सक्नुहुन्छ भने तपाईँले आफ्नो कार्यक्रम अनुसारको शुल्क लिनु पाइन्छ भन्ने व्यवस्था नै आइसकेको छ। त्यो
भनेपछि एकैछिन सरकारको नीति नियम नै महँगो शुल्कमा विद्यार्थीहरूलाई पढाऊ भनेर भनेको रहेछ, अनि उहाँहरूले किन सस्तोमा दिनुहुन्थ्यो त शिक्षा, होइन गिरिराज मणिजी? त्यस्तै हो कुरा।
विगतको संविधान अन्तर्गत चाहिँ कम्पनी ऐन अन्तर्गत विद्यालयहरू स्थापना भए। अहिले म मन्त्री भएर आइसकेपछि मैले अहिले निजी क्षेत्रको विद्यालयहरूलाई अलिकति व्यवस्थित गर्नु पर्यो भनेर मैले आफ्नो 18 बुँदामा पनि भनेको थिएँ। त्यसमध्येमा यो यदि फी बढाउने, शुल्क बढाउने हो भने चाहिँ त्यहाँ चाहिँ शब्द पनि त्यही छ, अभिभावक र शिक्षकहरूको होइन चाहिँ एउटा त्यस्तो चाहिँ भेला गर्नुहोस् र 2/3 अनुमोदनले गर्नुहोस्।
अभिभावकको स्वीकृति लिएर जति पनि पैसा लिन पाइने भनेर चाहिँ किन उल्लेख गरे त निर्देशनमा? गरेको
निजी विद्यालयहरूलाई हामीले 4-5 वटा कुरा भनेका छौँ। पहिलो कुरा हामीले के भन्यौँ भने शुल्क बढाउने हो भने अभिभावकको सहमति ल्याऊ, 2/3 अनुमोदन एक। दोस्रो कुरा शिक्षक हो, त्यसैले दोस्रो होइन, दोस्रो कुरा शिक्षकहरूलाई त्यहाँ काम गर्नेहरूलाई सरकारी कर्मचारी सरह सुविधा दिनु पर्यो दोस्रो।
त्यही पढिरहेछ, आफ्ना बालबच्चालाई अप्ठ्यारो पर्ला भनेर डराउँछन् नि अभिभावकहरू त, होइन?
तेस्रो कुरा पूर्वाधारहरू चाहिँ न्यूनतम अब पूर्वाधार हुनु पर्यो, भूकम्प प्रतिरोधी भवनहरू निर्माण गर्नु पर्यो। हिजोको व्यवस्था अन्तर्गत यी सबै समस्या हल हुँदैनन्, त्यसले हामी नयाँ ठाउँमा जाँदैछौँ र यो संविधान अनुरूप नयाँ ऐन बनाउनेमा पनि छौँ भन्ने कुरा पनि तपाईँहरूले बुझिदिनुपर्छ।
हस्, मैले स्कुले विद्यार्थीहरू देखिरहेको छु। यो कार्यक्रम सबै सुनिसकेपछि, यो बहसमा भाग लिइसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो?
म सुमिता गुरुङ, म चाहिँ विद्यार्थी हो, भर्खर एसएलसी दिएर बसिरहेको। अरूहरू स्टुडेन्टहरू चाहिँ प्राइभेट स्कुलमा जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ के भन्थ्यो भने नि, तिमी त सरकारी स्कुलमा पढ्छौ, कति थोरै पैसा हालेर पढ्दो रहेछ, हामीले धेरै हालेर पढ्छौँ, हाम्रो लुगा हेर कस्तो छ यस्तो छ भनेर कम्पिटिसन गर्थ्यो क्या उनीहरूले। अनि मलाई चाहिँ त्यस्तो एकदम नरमाइलो लाग्थ्यो। अनि म चाहिँ ड्याडीलाई गएर भन्थेँ,
तपाईँ सरकारी विद्यालयमा पढ्नुहुन्छ।
अनि ड्याडीलाई गएर भन्थेँ, अनि ड्याडीले चाहिँ के भन्नुहुन्थ्यो नि, हाम्रो कमाइ यस्तै छ भन्नुहुन्थ्यो क्या। अनि मैले चाहिँ सोच्थेँ बच्चैदेखि चाहिँ, अनि निजी स्कुल र सरकारी स्कुल चाहिँ सँगै किन हुन नसकेको होला भनेर सोच्थेँ क्या। अनि कतिचोटि मैले निजी स्कुलसँग कम्पिटिसन गर्न सक्ने अवस्था छ, तर किन हामीले निजी स्कुलको जस्तो कुराहरू राख्न सकेका छैनौँ भन्दाखेरि टिचरहरूले पनि भन्नुहुन्थ्यो, निजी स्कुलमा जस्तो पैसा धेरै लाग्छ, उनीहरूले लुगा धेरै लगाइरहेको हुन्छन्, तिनीहरूको शुल्क नै यति धेरै छ, त्यही भएर त अनि शुल्क तिर्न नसक्ने मान्छेहरू सरकारी स्कुलमा आउँछन् नि भन्नुभयो क्या। त्यहीबाट मेरो मनस्थिति कस्तो भयो भने नि, निजी स्कुलमा पढ्ने मान्छेहरू त बिलिनियर्स हुँदो रहेछन्, धेरै पैसा कमाउने हुँदो रहेछन् भन्ने जस्तो सोच आयो क्या मेरो चाहिँ। त्यही भएर निजी स्कुल र सरकारी स्कुललाई सँगै राख्न सकिँदैन भन्ने चाहिँ मेरो प्रश्न।
मैले अन्तिममा छोटो प्रतिक्रिया मन्त्रीज्यूबाट लिएँ।
दुई खालका नागरिक उत्पादन गर्ने जो प्रणाली छ त्यसलाई बदलेर एकै खालका नागरिक उत्पादन गर्ने दिशामा लैजानुपर्छ। त्यसको लागि अहिले ठुलो मेहनत गर्नुपर्छ। अहिले पनि नेपालमा पहुँच, गुण, अनुसन्धान, प्रविधि मैत्री र अन्तर्राष्ट्रिय समकक्षताका शिक्षाका समस्या छन्। यिनीहरूलाई व्यवस्थित ढङ्गले सम्बोधन गर्ने दिशामा जाँदाखेरि यी बहिनीले देख्नुभएका सपनाहरू पनि पुरा हुने ढङ्गले नेपाल अगाडि बढ्छ भन्ने मलाई विश्वास छ।
हस्, विद्यालय शिक्षासँग सम्बन्धित आजको साझा सवालको यो बहस चाहिँ म यहीँनिर टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters @bbc.co.uk मा पनि आफ्ना चिठी पत्रहरू पठाउन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ। कार्यक्रममा सहभागी हुनुभएकोमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेल अनि सांसद तथा निजी विद्यालय सञ्चालक गीता राणा अनि तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।